नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण अवस्थीको साथमा कार्यक्रम नागरिक सवाल।
आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालमा म प्रस्तोता नारायण अवस्थी। नागरिक सवालमा हामी विभिन्न विषयमा दिनहुँ प्रश्न गर्ने, चर्चा परिचर्चा गर्ने गर्छौँ र यस सिलसिलामा आजको विषयवस्तु भने पर्यटन प्रवर्धनसँग सम्बन्धित विषयवस्तुलाई आजको विषयवस्तु बनाएको छु मैले। वर्षौंदेखि अनिर्णयको बन्दी बनेको पश्चिम सेती जलविद्युत आयोजनाबारे सुदूरपश्चिम प्रदेश सरकार पनि मौन रहेको स्थिति छ। आयोजना निर्माणका लागि निर्णायक पहल गर्न असफल, प्रतिपक्षी दलले समेत चासो दिएन भनेर हामीले समाचार प्रकाशित गरेका छौँ। यहाँहरूले सुनिसक्नु भएको छ। सुदूरपश्चिमकै ठुलो डडेलधुरा अस्पतालको सेवा सुधार नहुँदा पहाडी जिल्लाबाट स्वास्थ्य सेवाका लागि परनिर्भरता बढ्यो। पटक पटक नाम परिवर्तन भए पनि चिकित्सकको अभावले सेवा फेरिएको छैन। यो डडेलधुराको खबर हो। कामनगरी निशुल्क गाँसबासको व्यवस्था हुने भएपछि कैलालीका युवाहरू दोहोरिएर आपराधिक गतिविधिमा संलग्न हुँदै गरेको तथ्य फेला परेको छ। एकै महिनामा पटक पटक नियन्त्रणमा लिए पनि व्यवहार सुधार्न मुस्किल भएको कुरा प्रहरीले जनाएको छ। कामनगरी यसैगरी सुदूरपश्चिम प्रदेशका 10 पर्यटकीय क्षेत्रको विकासका लागि सङ्घीय सरकारद्वारा 4.75 करोड बजेट विनियोजन, 17वटा स्थानीय तहलाई बजेट कार्यान्वयनका लागि मार्गनिर्देशन प्राप्त भएको छ। यस विषयमा आजको बसाइमा हामीले कुराकानी गर्नेछौँ र यसका लागि मैले आजको बसाइमा अमरगढी नगरपालिकाका मेयर विपीन ओझा, त्यसपछि दशरथ चन्द नगरपालिका बैतडीका मेयर नरेन्द्र सिंह थापा, बोकटान फुटसिल गाउँपालिकाका अध्यक्ष कमल गडसिला, मङ्गलसेन नगरपालिका अछामका मेयर पदम वोहरा, भीमदत्त नगरपालिका कञ्चनपुरका मेयर सुरेन्द्र विष्टजीसँग मैले आजको चाहिँ कुराकानी गर्नेछु। प्राविधिक मित्रले टेलिफोन सम्पर्क लगाइसकेको स्थिति छैन, उहाँ टेलिफोन नम्बर डायल गर्दै हुनुहुन्छ र यो सङ्घीय सरकारले अनुदानको रूपमा 4.75 करोड बजेट पर्यटन प्रवर्धन गर्न भिजिट नेपाल भ्रमण वर्ष 2020 को सफलताका लागि र पर्यटनका पूर्वाधारहरू निर्माण गर्नको लागि विभिन्न 17वटा स्थानीय तहलाई केही रकम दिएको छ, 4.75 करोड बजेट दिएको छ। अमरगढी नगरपालिकाले 50 लाख पाएको छ, महाकाली नगरपालिकाले 40 लाख, टिकापुर नगरपालिका 40 लाख, पाटन नगरपालिका बैतडीले 25 लाख, दशरथचन्द्र नगरपालिका बैतडीले 25 लाख, दुर्गाथली गाउँपालिका बझाङले 25 लाख, सुर्मा गाउँपालिका बझाङ 25 लाख, बोकटान फुटसिल गाउँपालिका डोटी 25 लाख, दिपाली सिलगढी नगरपालिका 25 लाख, बर्दगोरिया नगर गाउँपालिका कैलाली 25 लाख, घोडाघोडी नगरपालिका 25 लाख, बुढीनन्दा नगरपालिका अछामले 25 लाख, बेलौरी नगरपालिका कञ्चनपुर 25 लाख, भीमदत्त नगरपालिका कञ्चनपुरले 25 लाख प्राप्त गरेको छ। हामीसँग जोडिसकेको स्थिति छ। अमरगढी नगरपालिकाका मेयर साहब हुनुहुन्छ विपीन ओझा, हामीसँग जोडिसक्नु भएको छ। मेयर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर मेयर साहब, यो तपाईँको नगरपालिकाले मात्रै सङ्घीय सरकारबाट पर्यटन प्रवर्धन गर्नको लागि गत सालकै उसमा चाहिँ रकम प्राप्त गरेको छ। गत साल पनि 50 लाख सायद अमरगढी नगरपालिकाको अमरगढी किल्ला प्लस अन्य अब चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि प्राप्त गरेको सायद हो भन्ने मलाई लागिराखेको छ। यस वर्ष पनि 50 लाख प्राप्त गर्नुभयो। पर्यटन प्रवर्धन गर्नको लागि र त्यहाँका चाहिँ सम्भावित ठाउँहरूको पहिचान गर्नको लागि, प्रचार प्रसार गर्न, त्यहाँ केही पूर्वाधार विकास गर्नको लागि यो रकम पर्याप्त त हुँदैन होला, कसरी परिचालन गर्नुहुन्छ?
अमरगढी नगरपालिका यो क्षेत्रकै एउटा महत्त्वपूर्ण ऐतिहासिक, धार्मिक र पुरातात्विक स्थल भएको नगरपालिका पनि हो। अमरगढी नगरपालिकाभित्र ऐतिहासिक अमरगढी किल्ला, त्यसै गरी प्रसिद्ध उग्रतारा देवीको मन्दिर, प्रसिद्ध घटाल बाबाको मन्दिर लगायत अन्य थुप्रै पर्यटकीय स्थलहरू छन्। जस्तै सर्फिङ धुरा शहीद भीमदत्त पन्त जन्मिएको ठाउँलाई भीमदत्त आदर्श बस्तीका रूपमा हामीले डेभलप गर्दैछौँ। त्यसै गरी अमरगढी पार्क, तालतोली गुफा, कस्याको ठाकुरी लगायत थुप्रै पर्यटकीय स्पोटहरू छन्। र स्वाभाविक रूपमै यस नेपाल सरकारले गत वर्ष यो अमरगढीलाई 100 डेस्टिनेसनमा छनौट गरेको पनि थियो। म सम्झिन चाहन्छु स्वर्गीय तत्कालीन मन्त्री रविन्द्र अधिकारी दाई, उहाँकोले यो छनौटमा विशेष भूमिका निर्वाह गरिदिनु भएको थियो। र गत वर्ष अमरगढी किल्लामा हामी कहाँ पहिलो पटकको अख्तियारी अलि ढिलो आयो र जसका कारण अमरगढी किल्ला पुरातत्व विभागको अनुमति, पुरातत्व विभागको डिजाइन एस्टिमेटभन्दा बाहिर हामीले काम गर्न सक्दैनौँ। त्यसैले धेरै काम गर्न पनि पाएनौँ र यस वर्ष सबै कुराहरू तय भइसकेको छ। अस्ति मात्रै त्यो जानकारी पाउने बित्तिकै हिजो नै एक खालको छलफल त्यहाँ किल्लामै प्राविधिकहरू लगेर हामीले गरिसकेका छौँ। त्यसकारण यो सँगसँगै अझ हामीले सङ्घीय सरकारको सशर्त अनुदानमा समेत अमरगढीका यो महत्त्वपूर्ण पर्यटकीय पूर्वाधार निर्माण गर्नका निमित्त बजेट माग गरेका छौँ र समग्र अमरगढीको पर्यटन विकासका लागि भिजिट नेपाल 22 लक्षित गरी हामी हाम्रो योजना पनि, अमरगढीको योजना पनि केही दिनमै सार्वजनिक गर्दैछौँ। केही दिन पहिला अमरगढी कार्यपालिकाको बैठकले मेरो संयोजकत्वमा भिजिट नेपाल 22लाई भव्य रूपमा मनाउनका लागि एउटा कमिटी समेत चयन गरेको छ अथवा कमिटी निर्माण गरेको छ।
अब यो चाहिँ रकम जुन चाहिँ तपाईँहरूलाई दिएको छ, स्थानीय तहलाई दिएको, यो हात्तीको मुखमा जिरा हुने सम्भावना अथवा यो अहिले त अख्तियारी अब चाहिँ तुरुन्तै दियो भने तपाईँहरूले परिचालन गर्ने सम्भावना रहन्छ। गत सालको बजेटको स्थिति चाहिँ फ्रिज भएकै स्थिति हो या के भएको थियो?
गत वर्ष मैले राखे अगाडि पनि ढिलो अख्तियारी आएका कारण र हामीले पुरातत्व विभागसँग यो किल्लाको निर्माणका लागि जुन अनुमति लियौँ, त्यो अनुमति लिँदा अझै ढिलो भए र समयमै काम सम्पन्न हुन सकेन। तर यस वर्ष हामीले सबै कुरा रेडी अवस्थामा राखेका छौँ र पहिलो प्राथमिकतामा अमरगढी किल्लालाई राख्छौँ। यो मुलुकको एकीकरणसँग यो र हाम्रो वीर पुर्खाको गौरवसँग गाँसिएको किल्ला पनि हो। त्यसका अमरगढी किल्लामा निर्माण गर्नु
मेयर साहब, यसको सँगसँगै ऐतिहासिक र धार्मिक पर्यटन प्रवर्धन गर्नको लागि पहाडी जिल्लाको अथवा सुदूरपश्चिमको केन्द्रबिन्दुमा डडेलधुरा रहेको छ। त्यहाँ चाहिँ यातायात प्लस बस्नको लागि पनि सुविधा भएको ठाउँ हो। अब यसलाई विकास एउटा चाहिँ पर्यटन गन्तव्यको एउटा केन्द्रबिन्दु मानेर यसलाई प्रदेश सरकार स्थानीय तहहरूको पहलमै अथवा सङ्घीय सरकारले यसलाई विकास गर्नको लागि त हाम्रो बजेटहरू पर्याप्त छैनन्, यो सरकारहरूले के गर्दा चाहिँ सहज हुन्थ्यो भन्ने यहाँहरूले ठान्नु भएको छ?
अब स्वाभाविक रूपमै एकैचोटि हामीले भौतिक पूर्वाधारका कुराहरू, पर्यटकीय क्षेत्रको पूर्वाधार निर्माण एकै वर्षमा सम्पन्न गर्न सकिँदैन, किनकि हामीसँग पनि बजेटको सीमितता छ। त्यसै गरी राज्यले पनि चाहेर पनि धेरै बजेट एकै वर्ष विनियोजन गर्न सक्ने अवस्था हुँदैन। तर यसका निमित्त एउटा दूरगामी योजना हुनु जरुरी छ, किनकि हामीले 88वटै सुदूरपश्चिमका स्थानीय तहहरूलाई एउटै ढङ्गले बजेट यो पर्यटकीय पूर्वाधार निर्माणका कुराहरूमा एउटै खालको बजेट दियो भने यसले पर्यटन विकास हुन सक्दैन। विभिन्न ठाउँका विभिन्न खालका फरक आवश्यकताहरू हुन सक्छन् भने यी महत्त्वपूर्ण क्षेत्रहरू र दोस्रो कुरा अमरगढी भएर अथवा अन्य जुन यो राजमार्ग छेउछाउका नगरपालिका अथवा गाउँपालिकाहरू छन्, त्यहाँ भएका महत्त्वपूर्ण स्थलहरूको हामीले पहिचान गर्ने र त्यहाँ विभिन्न ठाउँमा होमस्टे निर्माण गर्ने कुराहरूदेखि लिएर त्यहाँको होटललाई व्यवस्थित गर्ने कुराहरू, यसको प्रचार प्रसार पनि महत्त्वपूर्ण हो। पर्यटकीय क्षेत्र भएर मात्रै हुँदैन, त्यसको प्रचार प्रसार हुन नसक्दा हाम्रा थुप्रै महत्त्वपूर्ण ठाउँहरू ओझेलमा छन्, जस्तै अजयमेरु कोट छ डडेलधुरामा, यो महत्त्वपूर्ण स्थान छ, त्यसै गरी आलिताल छ भने यी चिजहरूलाई चिनाउने र मुख्यतः यसलाई एउटा करिडोरको रूपमा विकास गर्ने क्रममा कैलाली अथवा कञ्चनपुरबाट आउने पर्यटक डडेलधुरामा एक दिन बास बसेर त्यसपछि खप्तडको यात्रा अथवा त्रिपुरा सुन्दरीको यात्रा, बडीमालिकाको यात्रा गर्नका निमित्त पनि डडेलधुरामा एक दिन बास बस्नुका लागि उपयुक्त भूगोलमा छ भने यो
गन्तव्य डडेलधुरा भनेर विकास गर्न सकिन्छ भोलिको दिनमा, तर समस्या कहाँनिर छ भने सर्वप्रथम त पर्याप्त बजेटको प्रबन्ध गरिँदैन, यो गुरु योजनाहरू नबनाइकन बजेटहरू यो छर्ने किसिमले चाहिँ दिने परिपाटीको चाहिँ निरन्तरता अहिले पनि प्राप्त गरिसकेको छ। प्राप्त बजेटलाई पनि सदुपयोग हुँदैन, त्यसको दुरुपयोग हुन्छ भन्ने जुन आम बुझाइ छ, गुनासो रहेको छ, यसलाई सम्बोधन गर्नको लागि तपाईँहरूले के गर्नुहुन्छ अब?
त्यसैले यो मैले अगाडि नै जोडेँ, सबै ठाउँलाई समान खालको बजेट दिएर मात्रै पर्यटन विकास हुन सक्दैन। त्यसैले महत्त्वपूर्ण पर्यटकीय स्थलहरूलाई नै राज्यले छनौट गरेर एउटा खालको बजेट त्यहाँ अलि ठुलो भोल्युममा बजेट विनियोजन गर्नुपर्छ। र यस वर्ष अब नेपाल भ्रमण वर्ष पनि भएकाले हामीले विशेष महत्त्वका साथ, विशेष फोकसका साथ, विशेष योजनाका साथ यो पर्यटन वर्षलाई मनाउने र यहाँका पर्यटक स्थलहरूको व्यापक प्रचार प्रसार गर्ने कुराहरू अगाडि यसको योजना केही दिनमै हामी सार्वजनिक गर्दैछौँ। हामी यो मात्रै होइन, यस वर्ष थुप्रै।
भनेपछि अमरगढी नगरपालिकाभित्रका उग्रतारा, अमरगढी किल्ला लगायतका क्षेत्रहरूको प्रवर्धनको लागि तपाईँले नगरपालिकाले गरिराखेको छ र जिल्लाभरिकै पर्यटकीय गन्तव्यहरूलाई पहिलो स्टेजमा पहिचानमा ल्याउने कुराको पनि प्रयास डडेलधुरा जिल्लाका स्थानीय तहहरूले तपाईँहरू जनप्रतिनिधिले गर्न सफल हुनुहोला भन्ने शुभकामना दिन चाहन्छु। समय दिनुभएकोमा धन्यवाद छ मेयर साहब।
धन्यवाद, धन्यवाद।
हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो डडेलधुराको अमरगढी नगरपालिकाका मेयर विपीन ओझा। उहाँसँग कुराकानी गरिसकेपछि हामी दशरथ चन्द नगरपालिका बैतडीका मेयर नरेन्द्र सिंह थापाजीसँग कुराकानी गर्नको लागि प्राविधिक मित्रले टेलिफोन सम्पर्क जोड्दै हुनुहुन्छ। उहाँलाई टेलिफोनमा जोड्ने प्रयास गरिराख्नु भएको छ। उहाँसँग पनि बैतडी जिल्लाको दुईटा स्थानीय तहले 25-25 लाख सरकारबाट प्राप्त गरेको छ भ्रमण वर्ष सफल पार्नको लागि। पाटन नगरपालिका 25 लाख, दशरथचन्द नगरपालिकाले 25 लाख प्राप्त गरेको छ। टेलिफोन सम्पर्क लागि नराखेको स्विच अफ छ भन्ने कुरा भयो। यदि त्यस्तो हो भने कमल गडसिला बोगटान गाउँपालिका बोगटान फुर्सिल गाउँपालिका डोटीका अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नको लागि हामी टेलिफोन सम्पर्क गर्न हुन प्राविधिक मित्रलाई मैले अनुरोध गरेँ। कैलालीको चौमलादेखि खैरला जोड्ने 25 किलोमिटर सडकको ट्र्याक खोल्न 11 वर्ष लाग्यो। झन्डै 2.75 करोड बजेट खर्च। सडक विस्तारका लागि चालु वर्षमा थप 1 करोड विनियोजन भनेको अब नेपालको योजनाहरूको गति कस्तो छ भन्ने कुरा यो समाचारले यहाँनिर चाहिँ हामीलाई झल्को दिन्छ। हामी पर्यटन प्रवर्धनका कुराकानी गरिराखेका छौँ। स्थानीय तहहरूले 4.75 करोड बजेट सुदूरपश्चिमका विभिन्न 17वटा स्थानीय तहले पर्यटन प्रवर्धन गर्नको लागि सङ्घीय सरकारबाट बजेट प्राप्त गरेको छ र उक्त बजेटको त्यो सदुपयोगिताका कुराहरूमा पनि प्रश्न उठ्ने गर्दछन्। गत साल ढिलो अख्तियारी आएको कारणले गर्दाखेरि सदुपयोग गर्न सकिएन, फ्रिज गयो भन्ने गुनासो पनि स्थानीय तहका जनप्रतिनिधिहरूको रहेको छ। यसपालि सरकारले समयमै अख्तियारी दियो भने त्यसको हामी सदुपयोग गर्छौँ भनेर भनिराख्नु भएको छ। हामीले समय मागेको 5जना स्थानीय तहको जनप्रतिनिधिहरू हुनुहुन्छ, जसमध्ये दशरथ चन्द नगरपालिका बैतडीका नगर प्रमुख नरेन्द्र सिंह थापाजीको टेलिफोन स्विच अफ रहेको स्थिति छ। हामी कमल बहादुर गडसिला बोक्टान फुटसिल गाउँपालिका डोटीका अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न हामी टेलिफोन सम्पर्कमा जोडिसकेको स्थिति छ। उहाँले अध्यक्षजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ
हजुर सन्चै छौँ।
अध्यक्षजी? यो बोक्टान फुटसिल गाउँपालिकाले पनि यो वर्ष सङ्घीय सरकारबाट यो पर्यटन प्रवर्धन गर्नको लागि तपाईँको 25 लाख प्राप्त गरेको छ। यो 25 लाख हात्तीको मुखमा जिरा जस्तै हुन्छ या यसको चाहिँ अब एक एक आना पनि तपाईँले सदुपयोग गरेर त्यसलाई एउटा पर्यटन प्रवर्धनको लागि स्थानीय तहले यसलाई सदुपयोग गर्न सक्छ? के छ तपाईँहरूको चाहिँ तयारी?
एकदम हाम्रो गाउँपालिकाले त्यो जुन अनुदानको रूपमा आएको सङ्घीय सरकारबाट आएको अनुदान छ त्यसलाई हामी पूर्ण रूपमा सफल बनाउँछौँ र एकदमै पारदर्शी ढङ्गले। बजेट सानो भए पनि बजेटले मात्र सबै कुरा हुँदैन, त्यसकारण हाम्रो इच्छा शक्ति र जुन पछाडि परिएका पर्यटनका गन्तव्यहरू छन् अथवा स्थलहरू छन् तिन उहाँहरूको प्रवर्धन गर्नका लागि स्थानीय सरकार आफैले पनि त्यस्ता कुराहरूलाई उजागर गरिरहेको छ भने सङ्घीय सरकारबाट आउने अनुदान र प्रदेश सरकारबाट आउने अनुदानहरूलाई पनि हामी हाम्रो भूगोल, हाम्रो के अरे पर्यटकीय गन्तव्यहरू, स्थानहरूलाई प्रवर्धन गर्नका लागि त्यो संस्कृतिलाई कतिपय धार्मिक पर्यटन पनि छ र त्यसलाई एउटा सुसभ्य बनाएर अगाडि लैजानका लागि हाम्रो गाउँपालिका, हामी स्थानीय सरकार एकदमै भनौँ न प्रतिबद्ध सँगसँगै सक्रिय रूपमा यस्ता कार्यक्रमहरूलाई हामी सफल पार्छौँ र सरकारको जुन 2020लाई पर्यटन वर्ष मनाउने छ यो यसलाई पनि हामी सफल पार्छौँ र यो सफल पार्नका लागि सङ्घको अनुदान, त्यसै गरी हाम्रो आफ्नै बजेट।
अध्यक्षजी, तपाईँको बोक्टान फुटसिल गाउँपालिकाभित्र पर्यटकीय गन्तव्य भनेर त्यहाँको स्थानीय तहले नै पहिचान गरेका त्यस्ता क्षेत्रहरू कुन कुन रहेका छन्?
हामी कहाँ अहिले एउटा त बडी केदार नै छ तपाईँको जुन गन्तव्यभित्र पर्छ र त्यसै गरी हामीले आफैले हाम्रो स्थानीय सरकारले पनि केही स्थानहरूलाई पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाउनका लागि प्रयास गरिएको छ, जसमध्ये तपाईँको सिद्ध गुफा, यसै गरी त्रिवेणी धाम, त्यसै गरी महारुद्र लगायत भनौँ न त्यहाँका धार्मिक पर्यटनहरूलाई पनि हामीले जोड्ने, सानो केदार, यी कुराहरूलाई पनि हामीले सँगसँगै जोडेर
धार्मिक पर्यटनलाई प्रवर्धन गर्न तपाईसँग पर्याप्त त्यो सम्भावना रहेको छ र त्यसमा यदि लगानी गर्न सकियो भने साँच्चीकै त्यसबाट स्थानीयहरूले फाइदा लिने र त्यस सँगसँगै अन्य व्यक्तिहरूले पनि ती ठाउँहरूको भ्रमण अवलोकन गरेर साँच्चीकै आनन्द लिन सक्ने सम्भावना बोक्टान क्षेत्रमा रहेको छ। यो चाहिँ तपाईँहरूको बोक्टान क्षेत्रमा यातायातको सञ्जालको अवस्था चाहिँ कस्तो रहेको छ? पर्यटकहरूलाई आउन जान, बस्न, खान यो चाहिँ व्यवस्थाहरू, आन्तरिक पर्यटनहरूको गतिविधिहरू त्यो कस्तो पाउनु भएको छ अहिलेसम्म?
त्यसलाई हामी अहिले एकदम तीव्र रूपमा तपाईँको बाटोघाटोहरू अब ट्र्याक ओपन भइ नै सकेको छ धेरै ठाउँहरूमा, त्यसलाई स्तर उन्नति गर्ने, कम्तीमा पनि 12 महिना चल्न सक्ने बनाउनका लागि स्थानीय सरकार लागिरहेको छ। र यसमा पनि अब बोक्टान सडक जुन शिलान्यास भइसकेको छ सम्माननीय प्रधानमन्त्रीज्यूबाट, त्यो कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ र त्यो पनि बिस्तारै अब किनभने त्यसबाट धेरै त्यहाँको नागरिकहरूले, पर्यटकहरूले पनि राम्रो सुविधा पाउँछन् त्यो बाटोबाट। र त्यो सँगसँगै अरू लिङ्क रोडहरू जुन पर्यटकीय ठाउँहरू अथवा गन्तव्यसम्म पुग्नका लागि पनि हामीले आफैले पनि ट्र्याकहरू ओपन गरेका छौँ र त्यसलाई व्यवस्थित गरेर आगामी दिनमा बाहिरबाट आउने हाम्रा अतिथि पाहुनाहरू, पर्यटकहरूलाई आन्तरिक रूपमा या बाह्य रूपमा आउने पाहुनाहरूलाई पनि व्यवस्थित ढङ्गले बस्नका लागि, खानका लागि, यस्तो आवत जावत गर्नका लागि हामी सहज वातावरण बनाउँछौँ र त्यो वातावरण बनाउने सिलसिलामा हामी अगाडि बढिरहेका छौँ।
अध्यक्षजी, पर्यटकहरूको आकर्षणलाई अभिवृद्धि गर्ने एउटा कुरा चाहिँ के हो भने त्यहाँको रहनसहन, संस्कृति, वेशभूषा, खानपानका कुराहरू पनि जब चाहिँ युनिक हुन्छन्, अन्य ठाउँभन्दा बेग्लै हुन्छन्, त्यहाँको आफ्नै विशेषता बोकेका खानेकुराहरू, परिकारहरू, रहनसहनहरू, बोलीचाली, यी सबै कुराहरू, विभिन्न लोक सङ्गीत नृत्यहरू जब हुन्छन् तब मात्रै त्यहाँको आकर्षण बढ्ने हुन्छ। तर हाम्रो सन्दर्भमा चाहिँ के हुन्छ भने गाडी पुग्नुभन्दा अगाडि नै चाउचाउहरू, चाउमिनहरू, यस्तै खानेकुराहरू हामीले चाहिँ यत्रतत्र पाउने, तर हाम्रा चाहिँ मौलिक परिकारहरूलाई प्रवर्धन गर्न नसकेको स्थिति छ, तिनीहरूको बजारीकरण गर्न नसकेको छ, तिनीहरूको स्वादलाई चाहिँ जब चाहिँ नयाँ मान्छेको ले खान चाहियो भने त त्यसको बजारीकरणमा पनि प्रवर्धन हुन्छ, स्थानीय चाहिँ शिल्पकला संस्कृतिको पनि प्रवर्धन हुने कुरातर्फ यो स्थानीय तहहरूले त अहिले धेरै कुरा गर्न सक्ने सम्भावना, त्यो अधिकार पनि छ तपाईँहरूसँग, तर त्यो प्राप्त अधिकारलाई सदुपयोग गर्ने क्षमता चाहिँ तपाईँहरूमा छ या छैन, के छ त्यो स्थिति?
एकदमै त्यो क्षमता छ, किनभने हामीले गर्ने नै स्थानीय सरकारले हाम्रो संस्कृतिलाई सुव्यवस्थित बनाउने र हामी कहाँ भएको जुन चिज वस्तुहरू छ त्यसैलाई हामीले तपाईँको प्रबन्धन गर्ने कुरा र त्यसैलाई बजारीकरण गर्ने कुरा हो। अब बाहिरबाट आयात गरिएको चिजलाई हामीले खासै प्रायोरिटी दिएका छैनौँ, किनभने अति आवश्यक चिजहरू त हामीले ल्याउनै पर्छ बाहिरबाट, नल्याइकन हाम्रो जीविकोपार्जन गर्न सकिन्न। तर बाँकी कुराहरू जस्तै त्यहाँ आउने पर्यटकहरूलाई खाजाको कुरा अनि अन्य खाने कुराहरू होइन, हाम्रो रहन सहनका कुराहरू त हामी स्थानीय स्तरमै तपाईँको त्यसलाई प्रबन्धन गरेर अगाडि लैजान्छौँ र व्यवस्थित गरेर लैजान्छौँ। किनभने अहिले आयात गरिएको चिजलाई नै बढी हामीले महत्त्व दिएका छौँ, तर हामीले आफ्नो स्थानीय तहमा आयात गरिएको चिजलाई भन्दा पनि हामीले हामी कहाँ भएको चिजलाई निर्यात गर्ने र त्यसको बजारीकरण गर्ने, त्यही चिजको प्रचार प्रसार गर्ने भनेर पनि यस्तो कार्यक्रमहरू पनि हामीले कृषि अन्तर्गत ल्याएका छौँ।
त्यसको सुरुवात तपाईँको जस्तो गाउँपालिकाकै बैठक बस्ने बेला त्यहाँ चाहिँ चिया नास्ताको व्यवस्था गरिन्छ, त्यो नास्ताको ठाउँमा बिस्किट अथवा चाउचाउ चाउमिनको ठाउँमा त्यहीँको स्थानीय चाहिँ परिकारहरूलाई प्रायोरिटी दिन सकिएको स्थिति छ कि छैन? बाजुराको कुरा गर्दाखेरि त्यहाँको एकजना चाहिँ स्थानीय तहको प्रतिनिधि, जनप्रतिनिधिले यो कुरा भनिराख्नु भएको थियो कि हामीले त्यहीँको कोदो काकने यताउतिबाट उत्पादित खानालाई नै प्रायोरिटी दिने गरेका छौँ, त्यसलाई हामीले कार्यालयमा खाजाको रूपमा पनि त्यसैलाई खाने गरेका छौँ भन्ने कुरा गरेका थिए। तपाईँको हकमा चाहिँ डोटी जिल्लामा के भइराखेको छ?
हामीले पनि स्थानीय चिजलाई अलि बढुवा त गरेका छौँ, किनभने त्यसको अब पहिलो चरणमै नै हामी भएको हुनाले धेरै कुराहरू उत्पादन गरिएका चिजहरूलाई पनि हामीले बजारसम्म पुर्याउन सकिरहेका छैनौँ। तर आफै ती चिजहरूलाई तपाईँको उपयोग गर्ने कुरामा हामी एकदम तपाईँको प्रतिबद्ध छौँ र ती कुराहरू नै हामीले गरिरहेका छौँ। हाम्रो ठाउँमा किनभने चाउचाउ बिस्कुट होइन, बाहिरबाट ल्याइएको चिजहरूभन्दा पनि हामी कहाँ उत्पादन भएको चिजलाई हामीले प्रयोग गरेपछि अथवा हामीले खाएपछि नै अरूले खाने हो र यसको प्रचार प्रसार हामीले गर्नुपर्छ, यसलाई महत्त्व दिनुपर्छ।
हवस् हवस् अध्यक्षजी, समय दिनुभयो यसको लागि धन्यवाद छ यहाँलाई।
हाम्रो दाजुभाइ किसान दाजुभाइहरूले उत्पादन गरेको चिजलाई त्यसपछि बजारीकरण हुन्छ भन्ने किसिमले हामी अगाडि बढिरहेका छौँ।
हवस् हवस् अध्यक्षजी, समय दिनुभयो यसको लागि धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद, धन्यवाद यहाँहरूलाई।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बोगटान फुर्सिल गाउँपालिकाका अध्यक्ष कमल बहादुर गडसिला। अब भने हामी मङ्गलसेन नगरपालिका अछामका नगर प्रमुख पदम बोहराजीसँग कुराकानी गर्न गइराखेका छौँ। प्राविधिक मित्रले टेलिफोन डायल गर्दै हुनुहुन्छ। उहाँसँग कुराकानी गरिसकेपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ र व्यापारिक विश्रामपछि हामी भीमदत्त नगरपालिका कञ्चनपुरका नगर प्रमुख सुरेन्द्र विष्टजीसँग कुराकानी गर्नेछौँ। हामीलाई समय दिनुभएको दशरथचन्द नगरपालिकाका मेयर नरेन्द्र सिंह थापाजीको टेलिफोन मोबाइल स्विच अफ रहेको स्थिति छ। अब उहाँले चाहिँ बिर्सिनुभयो, समय दिइसकेपछि बिर्सिनुहुन्न भन्ने कुराको हेक्का चाहिँ राख्दैनन् हाम्रा जनप्रतिनिधिहरू, बिर्सिहाल्नुहुन्छ। अब धेरै व्यस्त छौँ भन्ने कुरा पनि गर्नुहुन्छ उहाँहरूले। र यो हामीसँग जोडिसक्नु भएको छ मङ्गलसेन नगरपालिका अछामका नगर प्रमुख पदम बोहराजी, उहाँसँग हामी कुराकानी गर्नेछौँ। मेयर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ मेयर साहब?
सन्चै छु, ठिकै छ।
हजुर मेयर साहब, यो यहाँको मङ्गलसेन नगरपालिकाले पनि सङ्घीय सरकारबाट पर्यटन प्रवर्धन गर्न भिजिट नेपाल 2020लाई सफल पार्नको लागि केही रकम प्राप्त गरेको छ, जसमा तपाईँहरूले 25 लाख तपाईँको स्थानीय तहले प्राप्त गरेको छ। तपाईँको मङ्गलसेनमा पर्यटन प्रवर्धन गर्नको लागि पर्यटकहरूको आकर्षणको गन्तव्यहरू तपाईँहरूले स्थानीय तहले पनि पहिचान गरेका स्थानहरूको विकास गर्नको लागि यो रकम पर्याप्त त हुँदैन। अब त नहुँदैमा पनि यसलाई अब चाहिँ नलिने भन्ने कुरा त हुँदैन, यसको सदुपयोग एउटा पाटो छ। तपाईँहरूले चाहिँ पर्यटन प्रवर्धनका गन्तव्यहरू कतिवटा जति छनौट गर्नुभएको छ आफ्नो नगरपालिकाभित्र?
धन्यवाद सर। हामी मङ्गलसेन नगरपालिका अछामको सदरमुकाम भएको नगरपालिका पनि हो। यो पहिले अब 22-24 राज्यको राजधानी पनि हो। मङ्गलसेनमा एउटा 2058 सालको घटनामा ध्वस्त भयो। अछाम दरबार पनि थियो, त्यहाँ छ, अहिले निर्माणाधीन अवस्थामा छ। गर्दा अहिले 11 वर्ष भयो, त्यो सम्पन्न हुन सकेका छैन। अब त्यो परापूर्वकालमा एउटा सुरैकोट भन्ने छ, त्यहाँ अछामी राज्य स्थापना हुँदाखेरि त्यहाँ एउटा दरबार रहेछ। त्यो एकदमै मङ्गलसेन दरबार बजारदेखि उत्तर दक्षिण पश्चिमतिर पर्छ, माथि अग्लो डाँडोमा, त्यहाँबाट धेरै ठाउँको अवलोकन गर्न सकिने। अब त्यो परापूर्वकालको दरबारको भग्नावशेष छ होइन। दरबारको पश्चिम प्राङ्गण, उत्तर प्राङ्गण, दक्षिण प्राङ्गण र पूर्वी प्राङ्गण, चारवटा प्राङ्गण छन्। र यता चाहिँ अब यो चाहिँ के अरे त्यसलाई के भन्छन्, गढ भनेर भन्थे पहिला होइन, त्यसको।
किल्ला गढ भनेर भनिन्थ्यो, कोट भनेर भनिन्थ्यो पुरानो चलनमा। हेलो आदरणीय श्रोता, उहाँसँग टेलिफोन सम्पर्क विच्छेद भयो कि भन्ने लागिरहेछ। मेयर साहब, हेलो, टेलिफोन डिस्कनेक्ट भएको छ आदरणीय श्रोता। बिचमा अब यो चाहिँ नेटवर्कको प्रब्लम हुन्छ फोनबाट कुराकानी गर्दाखेरि। हामी पुनः डायल गर्नेछौँ, उहाँसँग पुनः जोडिने प्रयास गर्दै हुनुहुन्छ प्राविधिक मित्रले। र अछामको कुरा गरिराखेका छौँ। मङ्गलसेन बजारमा माओवादी द्वन्द्वकालमा ध्वस्त भएको मङ्गलसेन दरबारको पुनर्निर्माण हुन सकिराखेको छैन, अधुरो काम नै रहेको छ र त्यो पुनर्निर्माणको आधाभन्दा अलि बढी काम भए जस्तो चाहिँ त्यो देखिन्छ। आधा मतलब अब चाहिँ समग्रमा त कति प्रतिशत भयो त्यो प्राविधिक पाटो होला। हामीले चाहिँ त्यसको तस्बिर हेरेको भरमा भन्ने हो भने त्यहाँ चाहिँ जुन झ्याल ढोकाहरू काठको राखिराखेको छ, अब त्यो चाहिँ कुहिएर चाहिँ पतन हुने स्थितिमा छ, त्यसको पुनर्निर्माण हुन सकिराखेको छैन। एउटा चाहिँ हजुर बिचैमा हामी चाहिँ कनेक्सन जोडिन पुगेको छ।
हजुर हजुर, सुन्ने छ,
फेरि यहाँलाई स्वागत छ र सँगसँगै यहाँले चाहिँ जे कुरा भन्दै हुनुहुन्छ त्यसको निरन्तरता चाहेँ मैले।
सुन्निन्छ होइन।
हजुर सुनिन्छ सुनिन्छ।
त्यो सुरैकोटको पनि अब त्यसलाई चाहिँ उत्खनन गर्ने, त्यहाँ एउटा के अरे तल चाहिँ ताल छ जो के अरे पुरिएको अवस्थामा छ, तालको संरक्षण गर्ने है। त्यसपछि त्यहाँ मुङ्ग्रा छ, त्यहाँ त्यतिखेरको महारानीले त्यो चाहिँ टाउको कोर्ने, सहेलीहरू बस्ने त्यस्तो ठाउँ पनि त्यसको संरक्षण गर्ने। त्यसपछि त्यो सुरैकोटको संरक्षण गर्यो भने त्यहाँ वरिपरि जङ्गल पनि छ, त्यहाँ चाहिँ मृगहरू, घोरलहरू, बाघहरू, विभिन्न वन्य जन्तुहरू पनि अब त्यहाँ विचरण गर्छन्। त्यसो भएको हुनाले एउटा आकर्षक केन्द्रबिन्दु बन्न सक्छ। त्यहाँबाट
भनेपछि त्यो दरबारको त्यो किल्लाको पुनर्निर्माण गराउने प्रयासमा हुनुहुन्छ तपाईँहरू?
हामी त्यो किल्लाको पुनर्निर्माण गर्छौँ। त्यसपछि त्यहाँबाट पूर्वतिर गयो भने मालिका स्थापना छ, मालिकाको पूजा हुन्छ, मालिका को स्थान छ माथि, त्यहाँभन्दा पनि अर्को डाँडो फेरि अर्को छ, त्यो मालिका छ। त्यहाँबाट ठुला सैनमा हामीले त्यो डिप बोरिङबाट पानी निकालेका छौँ। त्यहाँ एउटा पूर्व हाम्रो यहाँको पहिला असममा 24-25 सालमै एउटा मोटर जीप ल्याउने नेता थिए हरिप्रसाद भण्डारी भन्ने, उनको नाममा हरिप्रसाद स्मृति पार्क निर्माण गर्दैछौँ र त्यो चाहिँ माथि मालिकाको स्थापना गर्ने, त्यहाँ एउटा पर्यटकीय धार्मिक पर्यटन क्षेत्रको विकास गर्ने। त्यहाँबाट फेरि पूर्व गयो भनेदेखिलाई धुम्रलोचनी भन्ने धुरेला भन्छन् यतातिर, धुम्रलोचनी माईको गाछ छ, जाजरकोट भन्ने एउटा माईको गाछ छ, जाजरकोट माईको गाछ छ। त्यसपछि धुम्रलोचनी छ, धुम्रलोचनीमा तत्कालीन 5-6 वटा चाहिँ पालिकाहरूले गाविसहरूले पूजा गर्ने त्यता त्यो चाहिँ धुम्रलोचनी ठाउँ छ। पुरा पहिले पहिले ऋषि मुनिहरू सिद्ध बाबाहरू बस्ने सिद्ध गुफाहरू छन् त्यहाँ होइन। त्यसमा पनि एउटा रमणीय र त्यो पनि अग्लो ठाउँमा छ, त्यहाँबाट धेरै ठाउँको अवलोकन गर्न सकिने र धार्मिक पर्यटनको रूपमा विकास गर्न सकिनेछ।
भनेपछि हजुर हजुर, मङ्गलसेनमा पहिचान नभएका थुप्रै यस्ता चाहिँ ठाउँहरू छन् जसको पहिचानको लागि तपाईँहरूको प्रयास निरन्तर छ।
त्यहाँबाट फेरि
त्यसो भए
प्रयास छ। त्यहाँबाट फेरि पूर्व लाग्यो भनेदेखिलाई अयारोको बन्ड भन्ने छ, जो अहिलेको वडा नम्बर 14 पर्छ, कालागाउँ गाविस पर्थ्यो पहिले। त्यो ऐतिहासिक र पुरातात्विक विषय भएको एउटा अयारोको बन्ड भन्ने छ, जो तालको रूपमा छ। त्यो त्यसको संरक्षणको लागि यसलाई भू संरक्षणबाट पनि त्यहाँ काम भइरहेको छ, त्यसको संरक्षण गर्ने। त्यहाँबाट त्यो अयारोको बन्डबाट माथि के अरे रामा रोशनमा जाने पर्यटकीय मार्ग पनि यसले पुरिरहेको छ, त्यहाँबाट पनि जान्छ। तलबाट पनि मङ्गलसेन रामारोशन पर्यटकीय मार्ग पनि हामीले खोलिसकेका छौँ, त्यहाँ त्यसको स्तर उन्नति गर्नुपर्ने छ। त्यसपछि वडा नम्बर 11 र 10 को बिचमा कैलाश मुठ भन्ने छ। कैलाश महादेवको प्राचीन कालमै नै सबैभन्दा असममा सबभन्दा पहिला यो कैलाश महादेवको स्थापना भएको जो रामा रोशन तालहरू छन्, त्यो कुनै ऋषिले चाहिँ अब यो के अरे एउटा ठुलो यज्ञ गर्नको लागि त्यो मेनी माना सरोवर स्थापना गरिदिएको शिव भगवान्ले भन्ने छ। त्यसो भएकोमा त्यहाँबाट बगेर कैलाश मुठ भन्ने कैलाश को शिवालय छ त्यहाँ, त्यसको संरक्षण गर्यो भने त्यसपछि तल हाम्रो यो चाहिँ साफे नगरपालिका र मङ्गलसेनको बिच यो कैलाश खोला र बुढीगङ्गा र कैलाश गङ्गा, हामी कैलाश खोला भन्छौँ, त्यसको अब शास्त्रमा कैलाश गङ्गा रहेछ। कैलाश गङ्गा र बुढीगङ्गाको बिच दोभानमा जिमराडी अवस्थल हो भन्ने छ, देवताहरूको अवस्थान छ। त्यसपछि अब यो चाहिँ अब यो सबै ठाउँ हेर्ने हो भनेदेखिलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्नको लागि हामीले गत वर्ष नै यसलाई अब हाम्रो माननीय यज्ञ बोगटीज्यूको पहल कदमी र हाम्रो यो आवश्यकता हामीले चुनावमा पनि त्यो कुरा गरेका थियौँ। त्यही अनुसार त्यो गरेका कारणले गर्दाखेरि अब जे होस् हाम्रो स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यू मन्त्री हुँदाखेरि उहाँले यो गन्तव्य वर्षमा हामी पार्न सफल भएका छौँ। यही उपलब्धि हो। हामी क्रमिक रूपले यो विकास गरेर यो चाहिँ अहिले सुरैकोटमा गत वर्ष अहिले बाटो पुर्याएका छौँ। यो चाहिँ के अरे मोटर नलिने तल चाहिँ यो चाहिँ नेटाको खाँद भन्ने तल खाँद छ, खाँददेखि माथि खुट्किला बनाएर नै सुरैकोटमा जाने हजुर पैदल यात्रा जाने, तालको संरक्षण पोहोर साल हामीले तालको संरक्षणको लागि त्यो 5 हजुर हजुर
पैदल यात्रा गर्ने भनेर गरिराख्नु भएको छ। हजुर, थुप्रै पर्यटकीय गन्तव्यहरू रहेको क्षेत्र रहेछ तपाईँको मङ्गलसेन, र त्यो मङ्गलसेन नगरपालिकाले पर्यटन प्रवर्धन गर्नको लागि सबैको सहयोग प्राप्त गरोस्, तपाईँहरूको पनि राम्रो भिजनका साथ ती गन्तव्यहरूको पहिचान देशैभरि विदेशमा पनि होस् भन्ने कामना गर्दछु र हामीलाई समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद धन्यवाद।
आदरणीय श्रोता, मङ्गलसेनमा थुप्रै पर्यटकीय गन्तव्यहरू, ऐतिहासिक पौराणिक क्षेत्रहरू रहेका कुरा पनि आज जान्न पाइयो। अब भने छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि पुनः हामी भिनपा भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टजीसँग कुराकानी गर्नेछौँ। दिनेश एफएमको नागरिक सवाल सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामी 17वटा स्थानीय तहले सुदूरपश्चिमका 4.75 करोड बजेट सङ्घीय सरकारबाट पर्यटन प्रवर्धन गर्नको लागि प्राप्त गरेको कुरालाई मैले आजको बहसको मुख्य विषयवस्तु बनाएको छु र जसमा हामीले विभिन्न स्थानीय तहको नगर प्रमुखहरूसँग कुराकानी गरिराखेका छौँ। यसै क्रममा हामीसँग कुराकानी गर्नको लागि जोडिसक्नु भएको छ पाटन नगरपालिका बैतडीका नगर प्रमुख केशव बहादुर चन्द। उहाँसँग मैले कुराकानी गर्नेछु। मेयर साहब, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर मेयर साहब, यो पाटन नगरपालिका बैतडीमा रहेको छ र यो भिजिट नेपाल 2020लाई मध्यनजर गरेर अहिलेलाई र अब दीर्घकालीन रूपमा पनि पर्यटकीय गन्तव्यहरूको पहिचान गर्ने, तिनीहरूको विकास गर्ने योजना त पक्कै पनि होला तपाईँहरूसँग। पाटनको हकमा कुरा गर्दाखेरि पर्यटकीय गन्तव्यको रूपमा स्थानीय तहको सरकारले छनौट गरेका ठाउँहरू के के रहेका छन् र यो 25 लाख रकम जुन प्राप्त गर्नुभएको छ त्यसले अथवा अपुग त हुन्छ नै, त्यो पर्याप्त होइन, त्यसको परिचालनको योजना के कस्तो रहेको छ यहाँको?
अब धन्यवाद। अब हुन त यो 25 लाख निकै कम नै हो पर्यटन विकास गर्नको लागि, तैपनि हामी पाटनलाई यस रकमबाट केही न केही यो प्रचार प्रसार अथवा चाहिँ यो हाम्रो त्यहाँ भएका चाहिँ जुन चाहिँ के अरे स्थानहरू छन् तिनलाई चाहिँ एक्सप्लोर गर्नलाई चाहिँ यो रकमले केही सहयोग पुग्ला भन्ने हामीले सोचेका छौँ।
हजुर, पाटनमा कुन कुन गन्तव्यहरूलाई प्राथमिकतामा तपाईँहरूले राख्नु भएको छ मेयर साहब?
हेर्नुहोस्, म पहिला प्रथम त यो हुन त त्यसै पनि पाटन चाहिँ अब रमाइलो ठाउँ पनि छ। पहाडी भेगमा यसरी चाहिँ के भन्छन् यति ठुलो एरिया चारैतिर पहाड बिचमा यस्तो भ्याली टाइपको त्यस्तो चाहिँ ठाउँ अब बिरलै छ भनौँ। अब सुदूरपश्चिममा त्यो पाटन जस्तो ठाउँ अन्त मैले देखेको अवस्था पनि छैन। त्यो हिसाबले पनि आफैमा पनि त्यो चाहिँ के भन्छ एउटा सुन्दर ठाउँ छ र प्राकृतिक, हजुर, प्राकृतिक रूपमा सुन्दर छ।
प्राकृतिक रूपले सुन्दर छ।
र दोस्रो चाहिँ के छ भने त्यहाँ एयरपोर्टको अब अहिले एयरपोर्ट पिच भएर पक्की एयरपोर्ट पहिलेदेखि नै थियो, तर अब त्यसलाई चाहिँ अहिले पिच गर्ने काम चाहिँ अब लगभग लगभग समाप्त हुने अवस्थामा चाहिँ छ, यो वर्ष हुन्छ। अनि यति भइसकेपछि अब मुख्यतः मैले देखाएको कुरो त्यो क्षेत्र चाहिँ अहिले 100वटा मुलुककै 100वटा पर्यटकीय स्थलमा एउटा स्थापित हुनु पनि सफल भएको छ। त्यहाँ
उदयदेव।
चाहिँ ठुल्ठुलो मन्दिरहरू चाहिँ छ, सिद्धनाथ उदयदेवको मन्दिर चाहिँ विशाल मन्दिर पनि छ र चाहिँ त्यस्तै अब अरू महारुद्रको मन्दिर चाहिँ छ। त्यस्तै चाहिँ के भन्छ अब कस्तो भने त्यहाँ मन्दिर कस्तो छ भने अब युनिक युनिक मन्दिरहरू चाहिँ त्यहाँ छ। जस्तो शिवजीको शिवलिङ्ग चाहिँ बढ्ने, म भन्छु अहिले राज्यभरि त्यस्तो किसिमको अथवा अझ इन्डियामा पनि हाम्रो के अरे यो त्यो कुरो हामी चाहिँ देख्दैनौँ कि चाहिँ के छ भने शिवलिङ्ग चाहिँ बढ्छ हेर्नुहोस् तपाईँको 10 वर्ष 20 वर्ष 30 वर्ष त्यस्तोमा चाहिँ नि त्यो बढ्ने, त्यो बढिसकेपछि त्यसलाई चारैतिर चाहिँ के भन्छ पर्खालले चाहिँ त्यसलाई चाहिँ फेरि ढाक्ने, फेरि अझ फेरि बढ्ने, त्यस्तो किसिमको त्यस्तो युनिक चाहिँ के अरे एउटा शक्तिशाली चाहिँ देव के अरे शिव मन्दिरहरू चाहिँ छन् हाम्रो त्यहाँ। एक ठाउँमा अब महारुद्रमा त्यो छ भनेपछि अर्को लोट्ने देवता भन्ने चाहिँ अर्को शिवजीकै चाहिँ शिवलिङ्गै छन् त्यहाँ पनि। ती चाहिँ के अरे भने ती चाहिँ सर्ने, लोट्ने भनेको हाम्रो पहाडी भाषामा चाहिँ लोट्ने माने अब
एक ठाउँबाट अर्को ठाउँमा सर्ने।
लड्ने हो। त्यो हुनाले त्यो मन्दिरको नामै लोट्ने देवता भएर भन्छौँ हामी। यस्तो दुईवटा त यो युनिक चाहिँ त्यो छ। त्यस्तै फेरि कैलपाल देवता भन्ने देवता छन्, सहस्रलिङ्ग छन्। र यसरी चाहिँ नै त्यहाँ चाहिँ शिवमय शिवलिङ्गहरूको माने शिव भूमि नै त्यो
शिवस्थली हो भनेर पाटन नगरपालिका क्षेत्रलाई चाहिँ बुझ्न सकिन्छ। प्राकृतिक रूपले पनि सुन्दर छ।
शिवभूमि।
त्यस्तै त्यो सँगसँगै आधुनिक किसिमका पर्यटन प्रवर्धन गर्ने गतिविधिहरू पनि सञ्चालन गर्ने सम्भावना चाहिँ रहन्छ। जस्तो प्याराग्लाइडिङकै कुराहरूको पनि परीक्षण भएको छ। अब त्यसलाई चाहिँ निरन्तरता दिन नसकेको हो अथवा त्यो सम्भाव्यता अध्ययनमै त्यो असफल हुने देखेर अगाडि बढाउन नसकिएको हो, के हो मेयर साहब?
प्याराग्लाइडिङको चाहिँ अब हामीले अगाडि यसबाट पनि हामी यो के प्याराग्लाइडिङमा अगाडि बढाउनुतिर हामी लाग्छौँ। अब एकचोटि चाहिँ प्याराग्लाइडिङलाई चाहिँ मान्छे आएको त हो, तर त्यसले चाहिँ पछि अब ग्रुपहरू त्यसलाई पछि त्यसलाई चाहिँ के अरे एउटा व्यावसायिक रूपमा लग्न चाहिँ पछि चाहिँ हामीले पहल गरेन। अब हामी फेरि एकचोटि पहल गर्छौँ प्याराग्लाइडिङको लागि, सम्भावना धेरै छ।
पाटन नगरपालिकाले पहल गरेर त्यसलाई एउटा प्याराग्लाइडिङलाई त्यहाँ चाहिँ एउटा चाहिँ प्रमुख आकर्षणको चाहिँ विषयवस्तु बनाउन सक्ने सम्भावना छ। त्यसका लागि तपाईँहरूले गतिविधि गर्नुहुन्छ। अन्तमा सोधेँ मैले, हाम्रो समय सिद्धिँदैछ।
हजुर
हजुर,
हजुर, त्यो र मैले देखाएको कुरो धार्मिक पर्यटन नै चाहिँ प्रमुख चिज जस्तो मलाई लागिरहेछ।
हवस् हवस् मेयर साहब, यो
यो अहिले ज्योतिर्लिङ्ग दुईटा ज्योतिर्लिङ्ग, अब फेरि म त्यसै नै सानो म एउटा ज्योतिर्लिङ्ग फेरि अहिले दुईटा जगद्गुरु चाहिँ दुईटा ज्योतिर्लिङ्ग चाहिँ नेपाल राज्यभरि 12वटा ज्योतिर्लिङ्गमा दुईटा ज्योतिर्लिङ्ग पाटन नगरभित्रै चाहिँ स्थापित हुन लागेको छ अहिले।
हजुर हजुर।
र यो चाहिँ जुन अहिले भारतवर्षमा भएका ज्योतिर्लिङ्ग वास्तवमा ती ज्योतिर्लिङ्गहरू चाहिँ पाटनमै हो, त्यसको मूल स्थान चाहिँ पाटनमा छ भनेर चाहिँ यो चाहिँ हाम्रो जगत
अनुसन्धानबाट चाहिँ यो तथ्य फेला परेको छ।
जगत गुरुज्यूले चाहिँ त्यो कुरो चाहिँ पत्ता लगाएर अहिले हाम्रो दुई ठाउँमा ज्योतिर्लिङ्ग, बनारसी धाममा एउटा ज्योतिर्लिङ्ग र एउटा चाहिँ अर्को रामेश्वर धाम भन्ने त्यहाँ तल चाहिँ छ। पाटन नगरपालिकैमै दुईटा ज्योतिर्लिङ्ग हुनु यो पनि एउटा सुखद पक्ष भइरहेको अवस्था चाहिँ छ। र त्यस्तै चाहिँ अब पाताल भुवनेश्वर भन्ने एउटा अर्को गुफा, ठुलो गुफा पनि हाम्रो पाटन नगरपालिकासँग जोडेकै अथवा केही हिस्सा त्यसमा पनि पर्छ हाम्रो। यो चाहिँ त्यो पनि एउटा चाहिँ त्यहाँ दर्शनीय ठाउँ छ, निकै हाइटमा ठुलो गुफा हुनु यो पनि एउटा युनिक कुरा नै छ। त्यसरी धेरै युनिक कुराहरू छन्, तर त्यसलाई हामी एक्सप्लोर गर्न सकेका छैनौँ, त्यसलाई बाहिर चाहिँ प्रचारित गर्न सकेका छैनौँ र यो रकमबाट हामी त्यसलाई प्रचारित गर्ने प्रयास चाहिँ गर्छौँ।
हवस् मेयर साहब, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, हाम्रो निर्धारित समय सिद्धिएको छ। भोलि अर्को विषयवस्तुमा बहस प्रश्न छलफल गर्ने बाचाका साथ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।